안녕하세요, नमस्ते। आज हामी चाहिँ 37 नम्बरको पाठ पढ्दैछौँ। यसमा खिगे भन्दो रहेछ के रे? खिगे भनेको मेसिन हो है। यसमा त के भन्नु छ र, खिगेको त कुनै व्याख्या भएन। त्यही पनि यसमा गे भन्ने शब्दलाई ख्याल गर्नुहुन्छ। गे भने के हो नि? गे भनेको स्टेप बाई स्टेप भनेर पढ्छौँ हामीले। अब कुनै पनि मेसिन यसो ख्याल गर्नुहुन्छ, मेसिन एउटा मात्रै चिजले मेसिन हुँदैन। यो मेसिन होइन है। यसमा अब भनौँ न भित्र केही हालेको भए त अलग विषय भयो, केही पनि छैन। दुई तिनवटा कुरा मिलेपछि बल्ल स्टेप स्टेप केही कुरा जोडेपछि बल्ल मेसिन हुन्छ अरे के। सामान्यतया एउटा लौरो मेसिन होइन अरे है, त्यो भन्न खोजेको। त्यो धेरै गहिरामा हामी नजाऊँ। ठिकै भनेको मेसिन, खागोङ भनेको प्रशोधन गर्ने, चलाउने, खागोङ भनेको, खोङ भनेको के अरे कन्स्ट्रक्सन गर्ने, त्यसरी भनेको हो मेसिन। अनि त्यसपछि खागोङ भनेको प्रशोधन गर्ने, प्रोसेसिङ गर्ने है त। अङ्ग्रेजीमा के भन्दो रहेछ अरे? प्रोसेसिङ। बाहिरको धेरै नै हल्ला आएछ। अनि हाम्रो एसीले काम गर्ला, एसीले काम गर्छ भने यसो झ्याल बन्द गरिदिउँ न त। आज किन हल्ला भएको? अब ठिकैलाई छाक्तोङ भन्दो रहेछ। छाक्तोङ भन्ने यहीँ तल आएको हुनाले त्यहाँभन्दा उता नजाऊँ हामी है त। छाक्तोङ आधा भनेको के अरे? चलाउनु भनेको। छाक्तोङ भनेको के अरे? चलाउनु। अब छाक्तोङका पहिला छाकबाट बनेको शब्द हेरौँ है त। छाकबाट बनेको शब्दहरू के के हुँदो रहेछन्? छाक थोङ भनेको के हो नि? थोङ भनेको त चल्नु भनेको, थोङसा एक्स भबहरू एक्सन भब है। थोङ भनेको वालतोङ, वालतोङ माने दोङ, दोङ दोङ भनेको के रहेछ नि? एक्टिभिटी भनेको, चल्नु भनेको। दोङ भनेको त चल्नु रहेछ है, चल्नु अथवा एक्टिभिटी गर्नु भन्ने रहेछ। छाक भनेको के हो भने हेरौँ, दोङ त हामीले धेरै जानिन्छ, छाकबाट बनेको शब्दहरू कम हुन्छ। छाकप भनेको के हो नि? छाकप भनेको काम, त्यो पनि काम पनि चल्नु नै भयो है। अनि छेजा खादा भनेको के हो नि? छेजा खादा भनेको नेपालीमा बनाउनु भनेको, त्यो पनि भयो। अनि छाकपुम भनेको के वस्तु के हो नि? वस्तु। छाकपुम भनेको वस्तु भन्ने भयो। अब छाङछाक भनेको पनि अब नेपालीमा के भन्छ भन्दा रचना गर्नु, बनाउनु, रचना गर्नु, बनाउनु। जस छाक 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 भनेको बनाउनु, दोङ भनेको चलाउनु रहेछ। त्यो छाक भनेको बनाउनु, स्थापना गर्नु भन्ने हुँदो रहेछ भने छाक भनेको दोङ भनेको एक्टिभिटी, क्रियाकलाप भन्ने हुँदो रहेछ। जे होस् छाकदोङ आधा भनेको चलाउनु। तर अब मेसिनहरू चाहिँ जुन हामी स्टार्ट गर्छौँ नि, स्टार्ट गर्नलाई के भन्छ? स्टार्ट गर्नलाई चाहिँ जस्तो हामीले मोटरसाइकल चाहिँ हामीले आधी घन्टा भनौँ जाडोको बेलामा 2-3 मिनट अगाडि भ्यार भ्यार्न पार्नुपर्छ। डिजेल इन्जिनहरूलाई चाहिँ हामीले 2-3 मिनट, 5-7 मिनट, 10 मिनट चाहिँ एकछिनसम्म घुर्र घुर्र पार्नुपर्छ। अझै हाम्रो नेपालमा भन्दा पनि यो चिसो ठाउँतिर पहिला मेसिन स्टार्ट गर्ने हो। स्टार्ट गरिसकेपछि आजभोलि त अटोमेटिक हुन्छ के अरे, बाहिरैबाट आफै घर कोठाबाट चाहिँ उहाँ गाडी स्टार्ट गर्छन्। गाडी स्टार्ट गरेर गाडी तातेर त्यहाँ गएको हिउँ चाहिँ आफै खस्छ। आधी घन्टालाई जति स्टार्ट गरेपछि हिउँ त्यहाँ पग्लेको हिउँ आफै खस्छ अनि गएर बल्ल चढ्न जान्छ। हो, त्यसलाई चाहिँ सिदोङ खल्दा भन्छ, सिदोङ खल्दा। अब यसको नेपालीमा के भनौँ? जुन गाडीलाई चाहिँ त्यहाँ पहिला स्याहार घ्यार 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 ध्यार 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 पार्ने, यसलाई चाहिँ स्टार्ट गर्ने भन्छौँ हामी। त्यसलाई अब अलि नेपाली शब्द राम्रो भएन, यहाँले त्यसलाई यसो बुझेर काम चलाउन गर्नु पर्यो है त। सिदोङ खल्दालाई के भनौँ नेपालीमा? खै शब्द छ, चलाउनु भनौँ, स्टार्ट गर्नु भनौँ। अब यसलाई अझै हेरौँ न त, यसैका शब्दलाई अझै हेरौँ। अब यसका चाहिँ उस्तै उस्तै शब्दहरू योसँग छाक्तोङ आदा कता गयो? छाक्तोङ आदाका उस्तै उस्तै शब्दहरू सिनोनिम भनौँ न। खाथुन शब्द हेरौँ, खाथुन उस्तै शब्दहरू के के हुँदो रहेछन्? अब खादोङ भन्ने हुँदो रहेछ, खादोङ आदा। अनि अब उन्जन आदा, कहीँ कहीँ अब गाडी हो भनेदेखि गाडीलाई छाक्तोङ गर्ने भने भएदेखि चलाउनु उन्जन आदा। मेसिनलाई पनि उन्जन आदा भन्छ है, चल्ने रन हुनुलाई। छागप आदा, छागप भनेको नि छाक छाक अप, छागप भनेको नि काम गर्नुभयो। सिरेङ आदा भनेको सञ्चालन गर्नु, सिरेङ भनेको सञ्चालन। अब छाक्तोङसँग सम्बन्धित शब्द हेरौँ है त, सम्बन्धित शब्द, योसँग सम्बन्धित शब्द। छाक्तोङ राखेर फुल्याङ लेखौँ। छाक्तोङ फुल्याङ भन्यो भने के भयो? फुल्याङ भनेको बिग्रनु, स्टार्ट नहुनु, नचल्नु, काम छैन, खत्तम भयो। कता कता ममसुदा भने जस्तै भयो। छाक्तोङ फुल्याङ भने के भयो? ममसुदा रोकिने भन्ने भयो। अब छादोङ छाक्तोङ भन्यो भने के भयो? छादोङ छाक्तोङ भन्यो भने यसको के भयो? अटो स्टार्ट, अटो चल्ने भन्ने भयो। यो सम्बन्धित शब्द पढियो छाक्तोङसँग सम्बन्धित है त। अब नमखाप्सिदा ओभर जाम। ममसुदा भनेको रोकिनु, ममसुदा भनेको रोकिनु है। अब तपाईँ कोरियन फिल्म हेर्नुहुन्छ भनेदेखि यताबाट हामीले हल्ट भन्छ नि इङ्ग्लिसमा, इङ्ग्लिसमा हल्ट भन्यो भने कोरियनमा मम छ भन्छ।
मम्छ रोकी भन्छन्, अनि रोकिएन भने अनि टेटे हान्छ है त। ल अनि गोली कहिले हान्नु नपाएको हातले भए यसो गर्नु पऱ्यो नि त। ल अनि मम्छुदाका सिनोनिमहरू हेरौँ है त। मम्छुदाका के के हुँदैछन्? यसका सदा, सदा भनेको के नि? सदा भनेको उभिनु, उभिनु पनि अब रोकिनु भयो। जस्तो त्यही मम्छुदा यो कहाँ परेको नि भन्दा हिँडिरहेको मान्छे रहेछ भने त्यसलाई स भने सदा भई उभि भन्यो भने मम्छुदा भयो कि, त्यो ठाउँमा गएर एउटै भयो। छुङ्जी, छुङ्जी आधा भनेको नि स्टप गर्नु। अर्को छुङदान, छुङदान भनेको नि स्टप। अब खुमान्थुदा, खुमान्थुदा, खुमान्थुदा भनेको नि रोकिनु। अर्को सदा त भइहाल्यो है त। मम्सुदा, सदा, यस्तै खुमान्थुदा, यिनीहरू चाहिँ के भयो भन्दाखेरि कता गयो, मैले एउटा यहाँ बढी लेखेको छु, यसलाई बढी। यी चाहिँ रोकिनुका सिनोनिम भए। के हो छननुल क्षदा। अब क्षदा भनेको त अन गर्नुभयो है। अब यहाँ के अलि अप्ठ्यारो छ, अलि कन्फ्युज केले बनाउँछ भन्दा यो छनवन भन्नु र यो स्विची भनेको के फरक हो? त्यति खुल्दै खुल्दैन। यो छनवन भन्नु र छनवन भने हामीले पावर बटन, मेन स्विच भन्न सकिन्छ। यहाँ the power भनौँ, पावर बटन भन्ने हुन्छ अथवा मेन स्विच भन्ने हुन्छ। छनवन, छन भनेको बिजुलीबाट आएको हो। छनवनलाई क्षदा भन्नु र स्विचीलाई स्विची भन्नु, यसलाई स्विच भन्ने हो कि यसलाई छनवन भन्ने हो कि यसलाई स्विच भन्ने हो कि, यसमा चाहिँ तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ, सबै कन्फ्युज छ, कुनै क्लियर आइडिया छैन है। अब त्यसलाई कसरी पढ्ने भन्दा बोर्डिङको विद्यार्थी जस्तै पढ्नुपर्छ। बोर्डिङको विद्यार्थीमा अब जे भनौँ त्यही, दिमाग धेरै नचलाउने। अब यसलाई चाहिँ यस्तो फोटो आएछ भने यसलाई छनवन भन्नु पर्यो, यस्तो भेट्यो भने स्विची भन्नु पर्यो। तपाईँहरू यसमा धेरै दिमाग लगाउने भन्दा पनि बोर्डिङको बच्चा जस्तै पढ्नु होला। क्षदा भनेको अन गर्नु, कुदा भनेको अफ गर्नु। कुदा त अब क्षदा कुदा त अफ गर्नु भइहाल्यो के अरे। अब ओल्लिँदा भनेको उचाल्नु अरे, ओल्लिँदा भनेको उचाल्नु, नेरिँदा भनेको झार्नु। अब यो भनेको के हो भन्नुहुन्छ भने यो अन गर्नु भन्नु र ओल्लिँदा भनेको एउटै ल है, ख्याल गर्नुहोस् है। क्षदा गर्नु र ओल्लिँदा गर्नु भनेको एउटै, यो दुईटा भनेको एउटै, यहाँले मिलाएर बुझ्नु होला। यो नेरिँदा गर्नु र कुदा भनेको एउटै, परीक्षामा खुब आउने त्यही हो। यहाँ चाहिँ छनौन कुदा भन्नु र अनि नेरिँदा भनेको एउटै रहेछ, यसलाई धेरै ख्याल गर्नु होला। र अब नेपालमा चाहिँ हाम्रो धेरै जसो बत्तीहरू हुन त आजभोलिको एमसिबीहरू चाहिँ माथि उचाल्यो भने अन, तल झार्यो भने अफ हुन्छ। तर हाम्रो धेरै जसोहरू त कस्तो हुन्छ, धेरै जसो हाम्रो स्विचहरू चाहिँ तल अठायो भने यहाँ अहिले धेरै जसो स्विचहरू कस्तो हुन्छ, यहाँ अन हुन्छ, माथि दबायो भने अफ हुन्छ। नेपालको है, यो नेपालको लेख्दैछु मैले। कोरियाको चाहिँ कस्तो हुँदो रहेछ अरे, माथि अठायो भने अन, तल आयो भने अफ। कोरियन राम्रो कि हाम्रो राम्रो? ल भन्नुहोस् त, एउटा कुरा त हो नि, गफै त हो नि। कोरियाको स्टाइल राम्रो कि हाम्रो? कसरी कोरियन राम्रो? मेरो विचारमा कोरियन राम्रो, किन भन्दा अब यो झ्याप्प हान्नलाई त सहिलो हुन्छ। जस्तो इमर्जेन्सी पऱ्यो अरे एकदम है, फिसाङ्सी आयो अरे, आपतकालीन बेला भयो अरे, समय छैन अरे, करेन्ट नै लायो, करेन्ट लाएर गर्दा पनि झ्याप्प हान्नलाई सहिलो हुन्छ नि त। त्यो हुनाले अन गर्न सहिलो भएको हुनाले त्यसमा चाहिँ अफ राखिदिएको राम्रो, हान्न सहिलो हुन्छ नि। अफ गर्नु पऱ्यो भने त माथि उचाल्नु पऱ्यो नि, त्यो हुनाले मेरो विचारमा कोरियन राम्रो, माथि उचाल्न अलिक गाह्रो पर्छ, झार्न सहिलो। यो चाहिँ त हामी फाल्टु कुरा गरिरहेको छौँ है, एउटा गफ दिएको बसेको समयको मात्रै बचाएको। ल अब यता जाऊँ, लाबेललाई थाङ्गेदा, लिभरलाई थाङ्गेन। यो चाहिँ लिभर भनेको त अङ्ग्रेजीमा कलेजो पनि हो है। अब लिभरले के गर्छ भन्दाखेरि कामलाई सजिलो बनाउँछ। लिभरलाई चाहिँ हाम्रो नेपालीमा अर्को ठाउँमा गल भनेर भन्न पनि सकिन्छ। यो लिभर भनेको गल हो। गलले जे काम गर्छ त्यही हो। गलले के गर्छ भन्नुहोस् त? गलले कुनै पनि कुरालाई अलिकति उता घुचेट्न, कामलाई सजिलो बनाउनलाई काम गर्छ है त। थाङ्गिँदा भनेको तान्नु हो के अरे, तान्नु भनेपछि सकिहाल्यो। मिल्दा भनेको त गछेट्नु भयो। यो मिल्दा भन्ने त अरू ठाउँमा पनि परेको हुन्छ है। मिल्दा भनेको ठेल्नु पनि हुन्छ, साथीलाई ठेल्नु पनि हुन्छ, बाचा याक्सोक सिगानलाई ठेल्नु पनि हुन्छ होइन, त्यस्तो पनि हुन जान्छ। अब एकछिन हामीले यसलाई अब यहाँ यतिलाई रोकेर अब यो मिल्दाको बारेमा केही छ कि लेभल के अरे लिभरको बारेमा केही व्याख्या छ कि भनेर हेरौँ है त। पहिले रेडी बनाएको भए हुन्थ्यो। मे 2, ल हाम्रो कति नम्बर पाठ हो रे यो? 37 नम्बर। ल 37 नम्बरमा जाऊँ त, यहाँ केही छ कि? 37 को 1 ल रहेछ है त। लेब भने के रहेछ अरे? अनि एकजना साथीले यहाँ फोन नम्बर मेरो गल्ती भएको भन्नुहुन्थ्यो, नभन्दै गल्ती रहेछ नि त। एकजनाले फोन नम्बर गल्ती पत्ता लगाउनु भयो र अनि मलाई फोन हान्नुभएको थियो टाढाबाट, 9845275154 154।
154 हुनुपर्नेमा यो बढी भइरहेको रहेछ कि। अनि त यो जेसैमा नि यो रहेछ। अनि मलाई फोन अर्को ठाउँबाट खोजेर म्यासेज गर्नुभएको थियो, फोन नम्बर रङ देखायो भन्नुहुन्थ्यो। ल छोडिदिउँ। अब यसलाई यता जाऊँ हामी। हिमलाई, हिम भनेको के हो नि? तागत, तागत अथवा बल भनौँ। बललाई छन्दालादा, छन्दालादा भनेको के नि? डेलिभरी गर्नु, दिनु, पुर्याउनु, बल पुर्याउने, बल दिने भनौँ यसलाई, बल दिने। गना, गना भनेको के हो नि? वा बल दिन्छ अथवा फाङ्याङ्गुल फाकुदा दिशालाई परिवर्तन गरिदिन्छ अरे, दिशा डिरेक्सनलाई परिवर्तन गर्ने काम, परिवर्तन गर्नको लागि प्रयोग गर्ने माक्ते यङ, माक्ते, माक्ते भनेको के हो नि? लौरी, लौरी हङथे भनेको बनावट भनौँ, लौरी बनावटको छोजाक छाङ्ची चलाउने, चलाउने, छाङ्ची भनेको के नि? उपकरण। त्यस्तो व्याख्या रहेछ। ल इम्निदा हो भने भनेपछि बललाई, अरू त्यसको धेरै कुरा रहन्छ, बललाई चाहिँ प्रदान गर्ने, दिशालाई परिवर्तन गराउनको निम्ति प्रयोग गर्ने लौरो आकारको चलाउने उपकरण भन्दो रहेछ। यो के को भयो? लिभर। लिभर भनेको चाहिँ लिभर त्यस्तो पनि हुँदैछ। ल यसलाई खासै ठुलो कुरो रहन्छ, त्यति मात्र रहेछ। हाम्रो पढाइको पाठको विषय अनुसार धेरै पनि छैन। ल अगाडि बढौँ। अब के आएछ भन्दाखेरि यसलाई एकैचोटि सबै भ्याइन्छ, सक्यो भने एकैचोटि भ्याउँ। ल अब फुफुमुल वस्तुलाई, फुफुम भनेको के नि? पार्ट्स। फु भनेको के नि? पार्ट। फुम भनेको वस्तु, वस्तुको पार्ट है, वस्तुको पार्टलाई छाङछा कादा, छाङछा कादा भनेको के? पहिला त यो छाङछा कसरी बन्यो भन्नुहोस्, तपाईँलाई पढ्न एकदम सजिलो। पहिला छाङ भनेको चाहिँ थो भन्ने पढौँ। थोछा कादा भनेको के नि? थोछा कादा पुग्नु। अब थोछा कादा भनेको के नि? पुग्नु। छाङ भनेको चाहिँ डेकोरेसन गर्नु। छाङ भनेको के अरे? डेकोरेसन, सजावट गर्नु, सजावट गर्नु। यो चाहिँ सजावट गर्नु, यो पुर्याउनु भनेको, पुर्याउनु भनेर सामान पुर्याइदिनु, ठाउँमा पुग्नु नभइकन ठाउँमा लगेर फिट गरिदिनुलाई चाहिँ व्याख्या गरेको रहेछ कि। सजावट गर्नु पर्यो भनेपछि मन परिराख्न पाइएन, मन परि त्यहाँ लगेर कुनै चिजमा लगेर, जस्तो यसलाई फिट गर्ने हो भनेदेखि यो दुइटा यसलाई फिट गर्ने हो भने यहाँ लगेर पुर्याएर नि भएन, यहाँ पुर्याएर नि भएन, डेकोरेसन पनि हुनु पर्यो। यो डेकोरेसन भयो टक्क मिल्यो, ठाउँमा लगेर हालिदिनु पर्यो। भनेपछि फिट गर्नुलाई कति राम्रो शब्द लेखेको रहेछ नि त है त। छाङछाकादा भनेको के रहेछ अरे। अब जाङ भनेको हाम्रो डेकोरेसन भन्ने शब्द यसो पढ्नुहोस् त कहाँ कहाँ छ। वाजाङ आदा, वाजाङ आदा डेकोरेसन गर्नु। छाङसिक योङफुम डेकोरेसन सजावटका वस्तु, बस भइहाल्यो, थाहा भइहाल्यो है त। छाक भनेको पुऱ्याउनु, किउदा भनेको घुसाउनु भनेको, घुसाउनु कहाँ परेको हुन्छ? जहाँ घुस्ने कुराहरू हुन्छन् त्यसलाई घुसाउनु हुन्छ। किउदा कहाँ कहाँ परेको हुन्छन् नलेखिकन बोलाउँ त ल, कहाँ कहाँ हुनसक्छ। फान्जी किउदा, मास्क किउदा, खुइ मागे किउदा, आङ्ग्यङ किउदा, अरू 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 छाङ्गा किउदा, छाङ्गा किदाबाट किउदा भनेको एउटै हो बस। अरू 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 अब घडीलाई पनि लाउन सकिन्छ, घडी पनि है। घडी चाहिँ यदि सुन्नुहोस् है, घडीका छादा भनिन्छ। छादा जहाँ डेकोरेसन गर्ने हिसाबले लाइन्छ भने त्यसलाई छादा, होइन यसो घुसाउने हिसाबले लाउने हो भनेदेखि त्यसलाई किउदा। त्योमा त्यो धेरै आउँदैन है त, हामीलाई त्यता धेरै घडीतिर आउँदैन। अब फुपूलाई हेछे आदा, हेछे आदा भनेको चाहिँ छे भनेको के नि? छे भनेको मोम, मोम भनेको के नि? शरीर। हे भनेको के नि? हे भनेको अस्ति नै हामीले सुरुमा पढेको हे अजिदा भन्ने सम्झना छ। हे, हे भनेको छुट्टिनु, हे अजिदा त्यहीँबाट। अब पहिला त्यो अस्ति नैको हे अजिदा हाम्रो किताबमा भएको हुनाले मैले लेखिनँ। अरू के के हुँदो रहेछ? बुन्हे भन्ने हुँदो रहेछ। बुन्हे, बुन्हे भनेको विघटन गर्नु भनेको। यो त पढ्नुपर्छ, यो चाहिँ यतिको यो चाहिँ आउँछ, नआउनेलाई पढ्नु पर्दैन। हेबाङ आदा, हेबाङ भन्ने कहीँ भेट्टाउनु भयो यहाँले, पढियो। हेबाङ आदा भने के अरे? होइन, अब मुक्ति, मुक्ति, मुक्ति छुटकारा, मुक्ति। हेबाङ आदा भनेको जापानबाट कोरिया हेबाङ भयो। हे भनेपछि बुझ्नु भएन के रहेछ? छुट्टिनु भयो। ती यसमा पनि छुट्टिनु भन्ने अर्थ आयो। अब अर्को हेगल आदा, हेगल आदा भनेको के नि? समाधान गर्नु, समाधान सल्भ गर्नु, सल्भ गर्नु भनेको पनि छुट्याउनु। एउटा हेसक आदा भन्ने शब्द छ, यो बरु अलि आउँदैन है। हेसक आदा भनेको चाहिँ कस्तो भन्दा कुरालाई सल्भ गर्नु, कुरालाई अब कुरालाई चाहिँ सल्भ है त। यो चाहिँ त्यति धेरै आउँदैन।
यसलाई हामीले नपढे पनि हुन्छ है त। ल तपाईँले यस्तो यता बस्नुहोस् त, यहाँ टल्क्यो भने यतातिर यता बस्नुहोस्, यस्तो तपाईँ सर्नुहोस् त, सर्यो भने हुन्छ, नत्र यहाँ त्यो लाइटले गर्दा टल्किन्छ क्या तपाईँ। ल भनेपछि छे भने के अरे शरीर, हे भने के अरे छुट्याउने भनेपछि यसरी पढेर राम्रो। अथवा पेदा भनेको फेरि के हो नि? माइनस गर्नु, पेदा भनेको माइनस। यहाँ प्लस माइनस यहाँलाई सम्झना छ? कसलाई सोधौँ, कुन छेउको साथीलाई? तपाईँलाई हामी छेउछेउका साथीलाई सोध्ने गर्थ्यौँ, तपाईँलाई सोधेँ। प्लस माइनस जोडहरूलाई के भन्छ होला भन्नुहोस् त? प्लसलाई, माइनसलाई, भागहरूलाई अनि काट्नेलाई के भन्छ कोरियनमा? तपाईँको पालो, तपाईँको पालो, तपाईँको पालो। के बा? ओहो, त्यसो भए तपाईँलाई नै आएन भनेपछि त टिप्नै पर्ने रहेछ नि त। अरू साथीले भन्नुहोस्। थहादा, यसलाई के भन्छ? पेदा। यसलाई के भन्छ? नानुदा। यसलाई के भन्छ? फोफादा। ल टिप्नु पर्यो त। ल पेदा भनेको के नि? घटाउनु, माइनस गर्नु भनेको। अब बथुनुल नुरुदा, नुरुदा भनेको के नि? दबाउनु। नुरुदा भनेको दबाउनु, नुरुदा दबाउनु भयो। अनि थोल्लिँदा ट्विस्ट गर्नु, थोल्लिँदा ट्विस्ट गर्नु, ट्विस्ट गर्नुको सिनोनिम भन्नुहोस् त। थुल्लिँदा, थुल्लिँदा भने अर्को मिनिङ के हुन्छ नि? रङ हुनु, गल्ती हुनु। थोल्लिँदा पनि हुनेछ, थुल्लिँदा भने चाहिँ ट्विस्ट गर्नु भनेको के? घुमाउनु। यो चाहिँ के रहेछ नि? हेन्दिल, हेन्दिलले घुमाएर के गरिन्छ नि? कुनै वस्तुलाई यताउता र तलमाथि सार्ने काम हुन्छ। हेन्डिलले चाहिँ तलमाथि सार्ने, यताउता तलमाथि चाहिँ सार्ने काम गर्छ है। त्यही भएर हेर्नुहोस् त, यता यता सार्ने भएको भएर शब्द हेर्नुहोस् त कस्तो आउँदैछ नि, यता भन्छन् सम्बन्धित शब्द, योसँग सम्बन्धित शब्द छ भने कि अझ राम्रो। ल छोया भने के हो नि? देब्रे, छोया भनेको देब्रे। यसको सिनोनिम भन्नुहोस् वेन, दाहिनेको सिनोनिम भन्नुहोस् अरुण। अब साङको सिनोनिम भन्नुहोस् उही, अनि हाको सिनोनिम भन्नुहोस् आरे अथवा मित, आरे राम्रो हुन्छ। यो चाहिँ सिनोनिम लेख्यो छ्वा ओ साङ हा। अब यसमा अरू थप्न मन लाग्यो भने आप्तुई भन्न पनि सकिन्छ है हामीले, अरू थप्दिउँ न त। आप्तुई भने के हो नि? अगाडि पछाडि। अनि आनफाक भन्यो भने के भयो नि? भित्र बाहिर, अगाडि पछाडि भित्र बाहिर, अगाडि पछाडि भित्र बाहिर। ल यस्तो टोटल जतासुकै भन्न पर्यो भने के हुन्छ नि शब्द? छन्छे जकुरो, छन्छे जक भन्यो भने के भयो हुन्छ अरे? यसको शब्द चाहिँ नेपालीमा सम्पूर्ण अधिराज्यभर जतासुकै भन्ने शब्द रहेछ। छन्छे जक भनेको रहेछ अरे जतासुकै। अब तल माथि के अरे दायाँ बायाँ तल माथि भनेपछि के भयो त? जतासुकै भयो है। सँग सम्बन्धित शब्द एउटा पढ्ने आइडिया हो। पानी आयो अरे कता आयो? तल माथि पूर्व पश्चिम भन्यो भने छन्छे जकुरो फिकावास नेपालीमा के भनौँ? सम्पूर्णभरि अधिराज्यभरि पानी आयो। ल अब होइजन हेरौँ। होइजन भने के हो नि? घुम्ने, होइजन। अब होइजन भन्ने बित्तिकै होइजन हादा पनि हुन्छ, अर्को सिकिँदा पनि हुन्छ है। अनि होइजन उन्दोङ भन्यो भने के भयो नि? होइजन उन्दोङ, उन्दोङ भनेको के हो नि? खेल, व्यायाम। होइजन उन्दोङ भन्यो भने जस्तो कोठामा चाहिँ साँगुरो कोठामा व्यायाम गर्नु पर्यो। अब विदेशतिर त सित्तीमिति बाहिर डुल्दैन नि त मान्छेहरू, हामी चाहिँ बाटो बाटोमा डुल्ने त हिँड्दै हिँड्दैनन् विदेशीहरू मान्छे बाटोमा, व्यायाम गर्न नि परेको छ। कोठा साँगुरो छ भने होइजन उन्दोङ गर्ने रे। ल होइन, मैले होइजन उन्दोङ गर्दैछु। अब भएकै ठाउँ यति छ त के गर्नु त बिचरा मैले है, अथवा यस्तो यस्तो यस्तो। ल होइजन उन्दोङ योसँग सम्बन्धित शब्द लेखेको कहिलेकाहीँ यसो आउला। कोरियामा पनि उन्दोङ कहाँ गर्ने होला, साह्रै गर्मी भयो, साह्रै गर्मी छ, बाहिर निस्कन सकिँदैन, त्यसो भए छागी फाँगे आफ्नो कोठामा होइजन उन्दोङ आसेयो भन्यो भने के भयो? कोठाभित्र फनफनी घुम्नु पर्यो, अथवा जाडोको बेलामा। ल अगाडि बढौँ है त। अब यसलाई हटाएर पढ्यौँ भनेदेखि पनि राम्रो हुन्छ कि, यसलाई हटाऊँ, फोहोर देखिन्छ। अनि उच्चारण पनि गरौँ ल। अब मिल्लिँदा पो छ त, मिल्लिँदा, मिल्लिँदा भनेको के नि? नेपालीमा चाहिँ अब एकदम ठ्याक्कै शब्द त छैन, ठेलिनु भनेको, ठेलिनु, ठेलिनु भनेको बोल्नुहुन्छ घोच्याटिनु। अब टाइम वर्डमा प्रयोग गर्यो भने डिले हुनु, डिले हुनु भनेको के हो नि? नेपालीमा डिलेबाट नजिकै बनेको ढिलाइ हुनु, ढिलाइ हुनु, डिले हुनु है त। ल मिल्लिँदा कहाँ कहाँ, मिल्लिँदाको सिनोनिम हेरौँ त। मिल्लिँदाको सिनोनिम साइदा, साइदा, साइदा भनेको के हो नि? थुप्रिनु। मिरुअजिदा, मिरुअजिदा भनेको के नि? घचेटिनु, थुप्रिनु। यसका चाहिँ हामीले सिनोनिम लेखियो। हजुर, मिरुअजिदा हो नि, कसले त्यस्तो लेखो? अब अर्को के के मिलिँदा हुँदो रहेछ हेरौँ है त। सबभन्दा पहिला त सरी मुन हुन्छ, मुन, मुन मिलिँदा भनेको के हो नि? घचेटिनु हो नि त, ठेलिनु हो नि त, मुन हुँदो रहेछ। अर्को इल भनेको गर्नुपर्ने कामहरू, परीक्षाको मिति सियम। अब कहिलेकाहीँ योजना, खेवेक, खेवेक भनेको के हो नि? योजना। अरू अरू पनि बनाउन सकिन्छ। थोरो, थोरो भनेको बाटो, बाटो मिल्लिँदा भन्यो भने बाटो अब घचेटिएको, बाटो जाम भएको भन्ने अर्थ आउँदो रहेछ। त्यो चाहिँ मिल्लिँदाको प्रयोगमा आयो। मिल्लिँदाको सिनोनिम के अरे? थुप्रिनु, मिरुअजिदा भनेको धकेले। उसन भनेको पहिला। अब ऊ भनेको के अरे? पहिला सन भनेको के भन्नुहोस् त? सन भनेको के हो नि? रेखा हो। सन भनेको रेखाहरू। ऊ भनेको के अरे? जस्तो तपाईँले उसुहान भन्ने पढ्नुभयो, पहिला पोहोर पढेको साथी हुनुहुन्छ भने उसुहान कर्मचारी सावन। ऊ भनेको राम्रो हो के, ऊ भनेको उत्कृष्ट हो, ऊ भनेको उत्कृष्ट, सन भनेको रेखा, उत्कृष्ट रेखा अरे। उत्कृष्ट रेखा भनेको the first, सबभन्दा राम्रो, सबभन्दा पहिलो भन्न खोजेको है त। त्यति धेरै गहिरिएर त जानु पर्दैन, त्यही पनि मन्ज र उसनमा थाहा फरक भइहाल्यो। मन्ज र उसन, मन्ज र उसनको सामान्य एउटा यसो फोटो हेरेर पत्ता लगाऊँ न। जस्तो यिनीहरू रहेछन्, यिनीहरू रहेछन् है त। यो चाहिँ को हो? यो राम हो, यो चाहिँ हरि हो, यो चाहिँ श्यामु हो है, श्यामु लेख्नुपर्छ। अनि यो चाहिँ सीता हो, यो चाहिँ मिलन हो, यो चाहिँ अर्को के हो? सुनिता हो। यो के हो भन्नुहुन्छ भनेदेखि अब श्यामुको बारेमा कुरा गर्नु पर्यो केही कुरा भन्यो भने मञ्च भन्यो भने हरि हो। समय यसरी गएको छ है, मञ्च भन्यो भने हरि हो। सुनिताको बारेमा कुरा गर्ने भने मञ्च भन्यो भने को हो? मोहन हो। मञ्च भनेको त्योभन्दा अगाडि भन्ने बुझिन्छ। उसन भनेको के अरे? ऊ भनेको त उत्कृष्ट हो, ऊ भनेको त उसुवान, ऊ हो, ऊ हो, राम्रो हो है। राम्रो भनिसकेपछि त सबभन्दा त ऊ भन्ने बित्तिकै त राम पो भन्न खोजेको रहेछ, यसमा राम हो। अलिअलि फिलिङ ल्याउन खोजेको है। सिनोनिम पनि हुन्, सिनोनिम पनि हो, तर यसो फरक छुट्याउँ भन्यो भने मञ्च भनेको क्रमभन्दा अगाडि, खाना खानाभन्दा अगाडि भन्नु पर्यो भने मञ्च हुन्छ। अब यहाँ अब हामी विभिन्न साथीहरू हामी छौँ नि, सबै हामी घर जाने, सबभन्दा पहिला म जान्छु, अनि उहाँ, अनि उहाँ, अनि उहाँ, हो त्यो बेला मञ्च हुन्छ भने उसन भनेको प्रायोरिटीमा फर्स्ट भन्ने हुन्छ, तर एउटै एउटै पनि हुन्छ है त। अब यसलाई इमुल्चिल हेरौँ। मुल्चिल भनेको के नि? वस्तु। मुल्चिल भनेको पदार्थ अथवा वस्तु भनेको। अङ्ग्रेजीमा के छ त? यस्तो लेख्दो रहेछ है, सब्सटेन्स भनेको पदार्थ अथवा वस्तु, चिज भनेको है। अब यी भनेको के हो नि? इसाङ्गादा। इसाङ्गादा भनेको के हो नि? इसाङ्गा भनेको चाहिँ गडबड, गडबड अथवा अङ्ग्रेजीमा के भनौँ भने के भन्छ? अड, अड भन्छ। अड वस्तु भनेको हो के? अड वस्तु भनेको बुझ्नुहुन्छ? जस्तो अब खानेकुराको भातको बिचमा सानो चाहिँ के पर्या भन्दाखेरि मकै पर्या, त्यो पनि इमुल्चिल हो। कहाँबाट मकै आउँछ भातको बिचमा है? नआउनु पर्ने कुरा। दुधमा छ, दुधमा त अब आइहाल्ने झिँगा नै हो, अरू त के आउँछ र बिचरा। दुधमा झिँगा आयो भने नि मुल्चिल भयो। बस इसाङ्गान मुल्चिल भन्नाले नेपालीमा के भनौँ यसलाई? नचाहिने वस्तु, जुन हामीले अपेक्षा गरिन्छ नि त्यो होइन, अर्को वस्तु इमुल्चिल भनेको। अनि यो कहाँ योसँग सम्बन्धित कुरामा कसरी इमुल्चिल सम्बन्धित भयो त नि? कसरी भयो भन्दाखेरि कुनै पनि काम गर्दाखेरि त्यो त्यहाँ चाहिने भन्दा बढी नचाहिने वस्तु आयो भने त्यो चाहिँ इमुल्चिल भयो कि। अब मकै नचाहिने वस्तु थियो अरे त मैले कति राम्रो उदाहरण दिएको छु, मकै के खानै नहुने कुरा हो र? तर अब त भातको बिचमा अथवा दुधको बिचमा मकै पऱ्यो भनेदेखि त अड लाग्छ त, कहाँबाट मकै आउँछ यो दुधको बिचमा भन्ने भयो नि त। त्यस्तो हुनाले अब झिँगा त भइहाल्यो, त्यो नचाहिने कुरा पनि त्यस्तोमा पनि हुँदो रहेछ। अथवा हामीले कुनै सामान प्याकिङ गर्दै थियौँ, त्यहाँ प्याकिङ गर्ने बिचमा चाहिँ 50 रुपियाँको नोट रहेछ अरे, त्यो पनि मुल्चिल भयो। कहाँ नोट हालेर पठाइदिने प्याकिङ गर्ने सामान पठाउनु पाइन्छ त पैसा हालेर? हो त्यस्तै जस्तो होला। किदा भने के नि? घुसाउनु, होइन हामीले कुरा गरिसक्यो कहाँ कहाँ परेको हुन्छ। छेदेरो भने के हो नि? प्रपरली, प्रपरली, छेदेरो, छेदेरो, प्रपरली। छेत्तै भने के नि? ठिक समयमा, प्रपर समयमा भने। अब छम्गमादा, छम्गमादा भने के नि? निरीक्षण गर्नु, निरीक्षण गर्नु, जाँच गर्नु है त।
यो वास्तवमा छमजम खम्साबाट आएको, यसको चाहिँ छमजम खम्साबाट आएको, तर त्योभन्दा पनि हामीले सिधै पढेको राम्रो हुन्छ। खम्सा, खम्सा भनेको के हो नि? जाँच गर्नु। यसका सिनोनिम के हुनसक्छ? खम्थो। अरू के हुनसक्छ? छोसा, जाँच गर्नु, निरीक्षण गर्नु, अथवा वागिन, कन्फर्म गर्नु है त। तर यसको बनेको कसरी छ? छमजम खम्सा भनेको रहेछ। बिस्तारै बिस्तारै चेक जाँच गर्नु, इन्सपेक्ट गर्नु भनेको त्यस्तो रहेछ है त। अब आमुरी भन्ने चाहिँ निकै प्रयोग हुने शब्द हो, आमुरी। अब एक दुईवटा वाक्य बनाऊँ, यसलाई तपाईँले इङ्ग्लिसमा बोल्नुहुन्न होला। ल, इङ्ग्लिसमा के भनेको? नो म्याटर how भनेको के हो? बस ल राम्रो, तपाईँले भने जस्तै हो ल है त। म एक दुईवटा वाक्य बनाउँछु, तपाईँले त्यसबाट अर्थ बुझिहाल्नुहुन्छ। आमुरी फिसादो सायो, जति महँगो भए पनि किन्छु। आमुरी मरदो फ्यङवन, आमुरी मरदो हस्पिटल जति टाढा भए पनि थेरो खायो लिएर जान्छु, थेरो खायो लिएर जान्छु है। ल अब आमुरी चादो आन फर्यायो, आमुरी चादो आन फर्यायो के भनेको? जति चर्को भए पनि फाल्दिनँ भनेपछि जति चर्को भए पनि फाल्दो रहेछ। ल त्यही त आमुरीको मैले यहाँलाई प्रयोग गरेर बुझाएँ। नेपालीमा के हुँदैछ अरे? जति जति पनि अथवा जति भए पनि भन्ने हुँदो रहेछ। वानफुङ्गी भनेको भेन्टिलेसन, यसलाई त हामीले धेरै कुरा गरिसकियो। अब वान भने के हो नि? एक्सचेन्ज गर्ने है। वान भने के हो? एक्सचेन्ज, XEXCHANG exchange भनेको। फुङ भनेको के हो नि? खोङ्गी भनेको, खोङ्गी अथवा फाराम भनेको हावा। कहिलेकाहीँ लहर चलन पनि हुन्छ है, लहर अथवा चलन भन्ने पनि हुन्छ है फुङ भन्यो भने। फुङको अर्थ चाहिँ सामान्यतया खोङ्गी, हावा अथवा फाराम भनेको हो, तर चलन, लहर, वेब भनेको पनि अर्थ आउँछ है त। गी भनेको मेसिन, चेन गर्ने हावाको मेसिन। ल अब के के आयो भने वानफुङ्गीलाई हामीले परीक्षामा राख्दा हुन्छ। फेरि यहाँले चाहिँ कहिले पनि डायलग नगोक्नु होला। कहिले एउटा क्वेसन बनाएको रहेछ, तपाईँले हामीले अब परीक्षा दिन्छ नि, परीक्षामा जे डायलग छ त्यो कहाँ आउँछ र? अर्कै तरिकाले आउँछ। हामीले दसैँको व्याख्या गरेको, हामीले लेखेको तरिकाले दसैँको व्याख्या आउँछ र त्यहाँ अर्कै तरिकाले आउँछ। त्यो हुनाले चाहिँ तपाईँले दुई चारवटा बोधा घोक्ने, जस्तै दसैँको बारेमा तपाईँले के घोक्नुपर्छ? जमरा घोक्नु पर्यो, 10 दिन घोक्नु पर्यो, देवी भन्ने घोक्नु पर्यो, आफन्त कहाँ जानु, यस्ता 5-6वटा कुरा अथवा 10वटा कुरा होला घोक्नुभयो भने तपाईँ जसरी पनि मिलाउन सक्नुहुन्छ है। ल अब वानफुङ्गेको बारेमा के के हुनसक्छ ल भन्नुहोस् यहाँहरूले। पहिला सबभन्दा खोङ्गी भन्ने शब्द आउन सक्छ, हावा। सिल्ने भन्ने हुनसक्छ, सिल्ने भन्ने के हो नि? कोठा, सिल्नेको खोङ्गी भन्ने आउन सक्छ। अब मेन मेन लेख्दैछु है मैले, फाकुदा भन्ने आउन सक्छ, परिवर्तन गर्नु। अर्को चाहिँ फाकुदा, यति नै हो सबभन्दा। अझ थपमा अरू लेख्ने मेन चाहिँ यही हो। अब त्यसमा कहिलेकाहीँ सान्सो भन्ने आउन सक्छ, अक्सिजन भन्ने आउन सक्छ, थापथापादा भन्ने आउन सक्छ है। अझ एउटा मैले यसमा महत्त्वपूर्ण एउटा नेम्से भन्ने आउन सक्छ। ल महत्त्वपूर्ण यिनी हो। गन्ध, नेम्से, फाकुदा, सिल्ने, खोङ्गी आयो भने यही वानफुङ्गी हो। अनि सान्सो, अक्सिजन, थाप्तापादा भन्ने चाहिँ कम आउन सक्छ। यिनलाई अलिक कम ख्याल गरौँ। यति ख्याल गर्नुभयो भने जसरी पनि आउँछ। अब व्याख्यालाई जसरी लेख्न पनि सक्छ, खोङ्गी लेख्न पनि सक्छ, नेम्सेका सिमेयो भनेर खोङ्गीलाई फाकुदा गर्नु पर्यो भनेर आउन पनि सक्छ। अब वानफुङ्गीलाई चलाउनुलाई के भन्छ नि? अब उही अघि नै हामीले कता लेखेका थियौँ, के हुन्थ्यो अरे? थोल्लिँदा, त्यसपछि के हुन्छ? थुल्लिँदा। अब कहीँ कहीँ चाहिँ ख्यदा रहेछ भने पनि त्यति फरक मान्न हुन्न, नआउन सक्छ, तैपनि त्यसलाई पनि ख्याल गर्नुपर्छ। ख्यदा पनि भनिदिन सक्छ। नेपालीमा पनि त हामी पङ्खा बाल भनेर भन्छन् नि, कसैले भन्छन् होला, पङ्खालाई बाल भन्छ होला, अनि नचलेको चलन पनि भन्ने चलन हुन्छ। अब यतातिर जाउँ, उच्चारण गरौँ है त। म क्वेसन सोध्छु, तपाईँले उच्चारण गर्नु, उत्तर दिनु नि त। म आगो हिस्सयो के गर्दैछ? फुपुमुल, फुपुमलाई चाहिँ जोडेको छ। किउदा छाङछाकादा, किउदा अथवा छाङछाकाको हिस्सा हो। 2 नम्बर यगिनन अथके छाक्तुङ हो, यसलाई कसरी यी गरून्, यी खिकेरन कसरी चलाउनु गर्ने? स्विचीलाई ओल्यायो, ओल्याया देयो, ओल्लिदाबाट ओल्याया देयो अन गर्नुपर्छ। 4 नम्बरमा जाऊँ। म आएको हिस्सा हो हेन्दिरुल थोल्लीको हिस्सा, थोल्लीको हिस्सा हो, घुमाउँदैछ, त्यो आइएनजी गर्दैछ, अहिले घुमाइरहेछ।
अन्तिममा यी खेगेन अथके छाक्तोङ हेयो, यो मेसिनलाई कसरी चलाउने हो, यो मेसिनलाई छाक्तोङ लेबरु थाङ्गिदा तानेको हो, यो तानेको यतातिर मतिर यो मान्छे यता छ नि त, मान्छे यतातिर पछि थाङ्गिदा भन्नु पर्यो, यतातिर भएको भए के भन्नु मिल्दा भन्नु पर्यो। थाङ्ग्योया दियो, थाङ्गिदामा यी इन्डिङ भएको हुनाले के गर्नु पर्यो, थाङ्ग्योया थाङ्गिदा गर्नुपर्छ। अब दो भनेको पनि यो चाहिँ एकदम सजिलो ग्रामर हो, गाह्रो ग्रामर होइन, एकदम सजिलो ग्रामर। दो भनेको नेपालीमा के हुन्छ नि, पनि, पनि त्यही हो। तपाईँले पुरानो गीत सुन्नुभएको छ, जति माया लाए पनि, यहीबाट आयो। त्यही जतिको सम्झौँ न, आमुरी साराङ हेदो सकिएको नि, जति माया लाए पनि, अरू अरू जाओस्, जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि, ल है त, भनेपछि त्यो ठ्याक्कै यही हो। अब कोरियनमा भन्नु पर्यो भने के भयो अरे, आमुरी साराङ हेदो जति माया लाए पनि, ल दो भनेको पनि रहेछ, एकदम सजिलो। अब यसका नजिकको सिनोनिमहरू के के हुन सक्छ एकछिन छाप्नु त, जिमान भन्ने हुन सक्छ, खुरेदो भन्ने हुन सक्छ, अरू अर्को क्रुच्छिमान भन्ने हुन सक्छ, त्यस्ता यस्ता हुन सक्छन्। अनि यस्तोमा चाहिँ यतापट्टिको र यतापट्टिको नमिल्ने हुन्छ, अगुत आधा अगुत हुन्छ, नमिल्ने हुन्छ, नमिल्ने हुन्छ। जस्तै अब जति माया लाए पनि भन्ने छ नि, भनेपछि त त्यहाँ अब बिछोडको कुरो आउनु पर्यो, नराम्रो कुरो आउनु पर्यो। महँगो भए तापनि भनेपछि के हुनु पर्यो, किन्छु भन्नु पर्यो, किन्दैन भन्न मिल्छ र? महँगो भए तापनि किन्दैन मिल्छ र? एकदमै टाढा भए तापनि जान्छु हुन्छ कि जान्न हुन्छ? त्यो हुनाले ठिक यता र उताको नमिल्ने हुन्छ। एकदम सिम्पल ग्रामर हो, यसमा नभुलौँ। बरु लाउने सूत्रलाई याद छ यहाँहरूलाई, के हुन्थ्यो अरे, अ भन्ने हुन्थ्यो, आ भन्ने हुन्थ्यो, य भन्ने हुन्थ्यो, अनि हे भनेर अन्तिममा दो हुन्थ्यो भनेको पनि। अब यसलाई चाहिँ यो हाम्रो व्याख्याभन्दा अहिलेको राम्रो हुन्छ। यो कुनै कुनै कुरा पढ्यो भने झन् डिस्टर्ब हुन्छ। सिम्पल कुरा, जानिरहेको कुरा भए पनि, गए पनि, आए पनि, बसे पनि, महँगो भए पनि, चर्को भए पनि, जेमा पनि परेको हुँदैछ। एमा नि परेको हुँदो रहेछ, एमा नि परेको हुँदो रहेछ। केमा अरे, एक्सन भर्बमा पनि प्रयोग भयो, क्वालिटी भर्बमा पनि प्रयोग भयो। ल अब यहाँ हेरौँ है त, छादा भनेको के नि, सुत्नु, छादो भन्यो भने के भयो, सुते पनि अथवा सुते तापनि बनाउन पनि सकिन्छ है, सुते पनि सुते तापनि। सुइदा, सुइदाको सुईको सुई आयो भएर सुइदा के हुन्छ अरे, अय हुन्थ्यो, सुई आयो त भनेको आराम गरे पनि। इल्हा इलेदो भनेको के भयो, काम गरे पनि। अब यो त जानिन्छ, त्यो हुनाले हामी नबोलेर अगाडि बढौँ। छान बुएन नुच्चामुल छादो अबेर, नुच्चामुल छादा भनेको के अरे, अबेरसम्म सुत्नु। छान बुएन, छान भनेपछि के हो नि, छान बुए ओटीपछि, ओटीपछि चाहिँ नुच्चामुल छादो अबेरसम्म सुते पनि, अबेर सुते तापनि फिगोने हो थकित छु भनेपछि अबेरसम्म नुच्चामुल छादा भनेको के अरे, अबेरसम्म सुत्ने, अबेरसम्म सुतेपछि त थकित नहुनु पर्थ्यो नि त, त्यही भएर अलि नमिल्ने भयो, नमिल्ने भएको हुनाले त्यस्तो पनि भन्ने पऱ्यो भयो, फिगोने हो थकित छु। बथुनु नुल्लदो, नुर्दा भनेको के हो, दबाउनु, नुर्दा के हुन्छ नि, नुल्लय हुन्थ्यो, बटुनलाई दबाए तापनि छाक्तोङाजी मोथेस चलाउन नसकेर सुरिरुल माक्यस, सुरीलाई जिम्मा दिए अरे, चलाउन नसकेर सुरीलाई जिम्मा दिए। छागबी कुन्नाम्यन काम सकियो भने फिगोन हेदो थकित भए तापनि छागबजाङ छङ्निरुल हेयादेऊ कार्यस्थलको व्यवस्थापन गर्नुपर्छ अरे। फेरि पढौँ, छागबी कुन्नाम्यन काम सकियो भने फिगोन हेदो थकित आधा के हुन्छ अरे, हे थकित भए तापनि छागबजाङ छङ्नी कार्यस्थलको व्यवस्थापन ट्याकटुक मिलाउने हेया देयो गर्नुपर्छ। ल अगाडि बढौँ। अब हामीले यसमा जोडा मिलाउनु रहेछ, खाली ठाउँ भर्नु रहेछ, यहाँहरूले पनि भन्न सक्नुहुन्छ। छनुन ख्यदा भनेको नि मेन स्विच अथवा स्विचलाई चाहिँ अन गर्नु भनेको। यरबन इक्ता भनेको धेरै पटक पढ्नु भनेको। खेसोक छनुआदा भनेको लगातार फोन गर्नु। ओरे तोङ्गान वान्गियादा भनेको लामो समय वान्गी गर्नु, भेन्टिलेसन गर्नु, लामो समय भेन्टिलेसन चलाउनु।
नुजुन फामिरास अबेर राति भएर फाच्ची मोतेसय पाउन सकिन। के पाउन सकिन? त्यही कता गयो? नुजुन फामिरास राति भएर चाहिँ खेसोक छोना हेदो, अरू त कुनै नै भएन होइन त। के लेखौँ? खेसोक छन्वा हेदो लगातार फोन गरे तापनि फाच्ची आनायो पाउन सकिन। कसले सकिन? अर्काले रहेछ, उसले पाउन फोन उठाउन सकेन। फात्ता भनेको पाउनु हो, फोन पाउन सकिन भनेको उठाउन सकेन, यो अर्कालाई भएछ। नेपालीको त हाम्रो पो खाइन खाएन भन्ने हुन्छ, कोरियनको त सबै एउटै हो नि त। मैले फोन हानेको तापनि अर्काले उठाउन सकेन भन्ने अर्थ भयो। अब मेसिन छाक्तोङ्गाजी आनुम्यान, मेसिन चलेन भने छम्ग मासी हो, निरीक्षण गर्नुहोस्। निरीक्षण गर्नुहोस् भनेपछि कुन चाहिँ मिल्यो? यो भयो नि छनुनुल क्षदो, यो मिल्यो। छनवन भनेको मेन स्विचलाई क्षदो भने के हो नि? अन गरे तापनि, अन गरे तापनि खिकेका छाक्तोङ्गाजी आनुम्यान मेसिन चल्दैन भने छम्ग मासी हो, चेक जाँच गर्नुहोस्। हाङ्गुकरुल सिल्याकी फुजोकेछ, सिल्याक भने के हो नि? सिल भनेको प्र्याक्टिस भनेको, रियाक भनेको पावर, प्र्याक्टिसको पावर। कोरियन भाषाको भन्छ, फेरि भाषाको प्र्याक्टिसका पावर भने के हो नि? बोल्न र लेख्न सक्ने भनेको त हो नि, बोल्ने र लेख्ने बुझ्ने। कोरियन भाषा बोल्न लेख्न बुझ्न पुजोकेछ, कमजोर भएर, अभाव भएर, सलम्यङसहरू व्याख्यालाई, व्याख्या सलम्यङस व्याख्यालाई अब के हो? यरवन इल्गदो, यरवन पढ्नुलाई के भन्छ? इक्ता, इक्ता के हुन्छ नि? अ थपिन्छ, इल्गदो लगा धेरै पटक पढे तापनि ये आजी मथेसयो दिमागमा यी आधा भने के अरे कुरा बुझ्नु, कुरा बुझ्न सकेन, जति पटक पढे पनि कुरा बुझ्न सकेन। अन्तिममा वानफिगिरुल आन ख्यास नचलाएर, न अन गरेर वानफुङ्गीलाई दर्शी ख्यदा पनि परेको भयो त यहीँ प्रयोग गरिदियो। वानखिमीलाई त हामीले के भनेर पढेका हौँ? खोलिँदा ट्विस्ट गर्ने भने होइन, यो पनि हुन्छ कि। जस्तो नेपालीमा हामीले अलि पढेको त छैन, पङ्खा बाल भने जस्तै कोही कोही त भन्छ, अन गर्ने भन्छ, ख्यदा त्यो पनि हुँदो रहेछ, यहीँ आइसकेछ। के हो? नचलाएर। अनि कुन चाहिँ बाँकी रह्यो? त्यही त रह्यो नि होइन। ओरे तोङ्गान लामो समयसम्म वानगिरुल हेदो, वानगिरुल हेदो वानगी गरे तापनि नेम्सेगा अप्सजिजी आनायो। नेम्से भनेको गन्ध, अप्सजिदा भनेको नहुँदै जाने, नहुँदै जानु, आनायो भनेको गएन, नहुँदै गएन भनेको नहुँदै गएन, यतापट्टि पनि नआयो, यता पनि नआयो भनेपछि नहुँदै गएन भनेको के हुन्छ? भयो भनेको। दुईटा नेगेटिभ भयो भने के हुन्छ नि? सेगेटिभ हुन्छ है। नहुँदै गयो भने भनेको अर्थ नहुँदै गएन भनेको अर्थ चाहिँ भयो, गन्ध रहिराख्यो भनेको। फेरि पढौँ त यसलाई। वानफिङ्गीलाई आन ख्यस, वानफिङ्गीलाई नचलाएर वानफुङ्गी चाहिँ अन गरिन्छ, मेसिन चाहिँ चलाइन्छ त्यसले। लामो समयसम्म वानगी लेदो, लामो समय वानगी गर्यो। कसरी वानगी गर्यो? झ्याल खोल्यो, ढोका खोल्यो, अझ त्यस्तै परे घरमा भएको कपडाले चाहिँ नाङ्लोले यसरी यसरी भित्रको बाहिरको हावा पठायो, अब त गर्ने गर्यो, के गर्यो? वानगी गरे तापनि नेम्सेका अप्सजी जियानायो, गन्ध चाहिँ अप्ता भनेको नहुनु, जियाना भए भएन, गन्ध गएन भनेको गन्ध रहिराख्यो है त। ल अब यो वानगी आधा र वानफुङ्गी भन्ने तपाईँले बुझ्नु भएन भने गाह्रो हुन्छ। वानगी विभिन्न तरिकाले गर्न सकिन्छ, झ्याल खोले पनि वानगी हुन्छ होइन। अब पहिला पहिला चाहिँ हाम्रो पहाडतिरको घरमा चाहिँ घरभित्र एकदम धुवाँ हुन्थ्यो, मान्छेहरू प्याकिङ हुँदाखेरि, अनि नाङ्लोले चाहिँ झ्यालबाट यसरी हावा फालिदियो भने फ्रेस हावा आउँथ्यो, त्यो पनि हुन्छ। अरू अरू झ्याल ढोका खोल्ने है, अरू अरू पनि विभिन्न हुन सक्छन्। अब यसरी त्यो डोरी तानेर, यसरी डोरी तानेर वानगी गर्ने पनि हुन्छ चलन। त्यो कहाँ? फिनिल हाउसमा, कोरियाको प्लास्टिक टनेलहरूमा हेऱ्यो भने छेउछेउको डोरी यसरी क्वार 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 तान्छन्, घेर्ने हुन्छ, अनि प्लास्टिक खोल्दै जान्छ, अनि हावा आउरदौर गर्छ बाहिर र भित्रको हावा, अनि फेरि जाडोको बेलामा टक्क बन्द गर्दैछन्, न्यानो हुन्छ। त्यो पनि वानगी हो, विभिन्न हुन्छन्। मेसिन नचलाएर वानगी गरे पनि गन्ध गएन। किन गएन त फेरि त्यसो ल भन्नुहोस्, किन गएन? किन भन्दा ह्योयुलचक प्रभावकारी हुन्छ नि त, मेसिनले चाहिँ त सर्र फाल्छ भने झ्याल ढोकाले आफै फाल्दैन, त्यही भएर प्रभावकारी भएन। ल यतातिर जाऊँ।
उच्चारण गरौँ अब है त। उच्चारण गऱ्यो भने टाढो भइन्छ कि। मुसुन मुन्जेगा 있어요.
무슨 문제가 있어요?
스위치를 올려도 작동이 안 돼요.
스위치를 올려도 작동이 안 돼요.
चल्दैन है त। अब यहाँ हेरौँ, मुसुन मुन्जेगा 있어요.
무슨 문제가 있어요?
전원을 끄다고 꺼도 बन्द गरे पनि 기계가 멈추지 않아요.
전원을 꺼도 बन्द गरे 기계가 멈추지 않아요.
रोकिँदैन।
रोकिँदैन।
अब सिधै पढौँ, बथोनुल नुल्लदो दबाए तापनि 전원이 안 켜져요.
버튼을 눌러도 दबाए तापनि 전원이 안 켜져요.
मेन स्विच अन हुँदैन अरे। बटनलाई दबाए तापनि मेन स्विच अन भएन भनेपछि मेन स्विच त यहीँभित्रै रहेछ त्यसको है त। त्यही भएर ठ्याक्क छुट्याउन सकिन्न। बटन यहीँभित्र मेन स्विच रहेछ। अहिले मेन स्विच 전원 छुट्टै देखाएको थियो नि, यहाँ त यहीँभित्र रहेछ, दबायो भने हुँदो रहेछ। ल अब मुसुन मुन्जेगा 있어요.
무슨 문제가 있어요?
창문을 열어도 냄새가 나요.
창문을 열어도 냄새가 나요.
गन्ध आयो है त। अनि इरिमा अब सिधै उच्चारण गरिदिउँ यसलाई। मुसुन मुन्जेगा 있어요.
무슨 문제가 있어요?
이리마나
일이 많아 바빠도 기계를 꼼꼼하게 점검해야 돼요.
바빠도 기계를 꼼꼼하게 점검해야 돼요. काम बढी भई व्यस्त भए तापनि मेसिनलाई एकदमै ध्यान दिएर छमगम गर्न पर्ने भयो। फेरि पढौँ, अलि अप्ठ्यारो भयो। काम धेरै भए, धेरै धेरै भई व्यस्त भए तापनि, व्यस्त भए पनि मेसिनलाई एकदमै ध्यान दिएर निरीक्षण गर्नुपर्छ पर्ने भयो। अब डायलग होला यसमा। 반장님 기계 अझ यसलाई अझ ठुलो बनाउन सकिन्छ जस्तो लाग्छ। 반장님 기계가 자꾸 멈춰서, 멈추다 भनेको के अरे रोकिएर, रोकिएर 작업이 많이 밀렸어요. हामीले मिल्लिँदा भनेको के अरे घचेटिनु, ठेलिनु, काम जमियो, ठेलियो, डिले भयो। किन डिले भएछ? मेसिन रोकिएर है त। किन मेसिन रोकिएछ त थाहा भएन। अझैकाजी नन हिजोसम्म चाहिँ खेन्छानन्दे ठिकै थियो, खाप्चाकी भयो अकस्मात के हो? खाप्चाकी भनेको के अरे अकस्मात। हिजोसम्म ठिकै थियो, अकस्मात किन हो? उसन, उसन भनेको के भयो? The first of all छनवन बुथ मेन स्विचबाट कुसेयो। बुथ भनेको अर्थ के हो? बाट नभइकन यहाँ मन्ज भनेको है। यहाँ उसन भइसकेपछि त बुथ नराखे पनि हुन्थ्यो, तर भाषाको तरिका है त। उसन छनवनुल कुसेयो, पहिला छनौनलाई बन्द गर्नुहोस्, कुदा भनेको अफ गर्नुहोस् भने बानी हुन्थ्यो। यो चाहिँ अलिक बढी उ गरेको के हाइलाइट गरेको। कोरियनमा यस्तोलाई खाङ्जो आधा भन्छ है। अलि जोड गर्नु पर्यो भने यसरी। उसन भनेको पहिला, छनौन बुथ मन्ज मेन स्विचलाई कुसेयो बन्द गर्नुहोस्। ओजनेन मुन्जेगा हुनन्दे, ओजन भनेको नि 12 बजीसम्म। मैले यहाँलाई बुझाएकै छु होइन, यहाँलाई कोही कोहीलाई कन्फ्युज छ भने हेर्नुहोस् है त। कोरियनमा चाहिँ सिम्पल भाषामा बुझौँ, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, संसारभरकै नियम त्यही हो। 8 घन्टा काम है त। यो कामबाट हेरौँ, 8 घन्टामा यसरी दुईटा बनाइएको छ। बिहान 12 बजेसम्म चाहिँ 4 घन्टा, 4 घन्टा पछि अब खाना खाने ब्रेक गरेपछि अब 12 बजे पछि भनौँ न, पछि 4 घन्टा गरेर यसरी 8 घन्टा बनाइएको छ। अनि बिहानको कामलाई ओजन भन्छ कि, 12 बजेभन्दा अगाडिको कामलाई ओजन भन्छ। हामी त्यति प्रयोग गर्दैनौँ, बुझ्दै बुझ्दैनौँ। हामीले ओजन भन्ने त्यति बुझ्दैनौँ, आर्द्रता भन्ने शब्द बुझ्दैनौँ, बुझ्दै बुझ्दैनौँ। आर्द्रता भन्ने के भन्दा अहिले पनि तपाईँहरूले बुझ्न गाह्रो मान्नुहुन्छ। ह्युमिडिटी भनेको ल ओजन एनन भनेको 12 बजेसम्म चाहिँ मुन्जेगा हुनन्दे समस्या थिएन। ओहुबुथ भनेको खाना खाएपछि भने नै हुन्छ, सिधै छमसिम खाएपछि छागप्ते बुथ काम गर्दाखेरिको बाट, छमसिमको काम गर्दाको बाट छाक्तोङी छाल आन्दैयो। छाक्तोङ भनेको के? चलाइ, चलाइ छाल प्रपरली आन्दैयो, हुँदैन, राम्रोसँग मेसिन चल्दैन। कुन मेसिन हो? कुनै मेसिनको नाम चाहिँ भनेर हुन्छ। यगिए इमुलचिल किदा, किदा भनेको के हो नि? अड्किनु। के हिँड्ने हो, के हिँड्ने हो भनेको नेपालीमा के भनौँ यसलाई? घुसेको रहेछ, घुसेको, घुसेको रहेछ, आश्चर्य। इमुलचिल भनेको के अरे? नचाहिने वस्तु, नचाहिने वस्तु अथवा फुल फिरुवान मुलचिल। यसलाई अर्को भाषामा के भन्न सकिने भयो? फुल फिरोहान मुलचिल, नो आवश्यक वस्तु, नचाहिएको वस्तु आयो भने इमुलचिल भयो।
अब यो किदाको सिनोनिम के के हुन सक्छ त? एकछिन हामीले यसो लेखौँ न त। किदाको सिनोनिम के के हुन सक्छ यो प्रसङ्गमा के हुन सक्छ? खामगिदा। अर्को भन्नुहोस्, पाल्य खै बोलेको, खै बोल्या? पाल्य थुर खादा, पाल्य थुर खादा। अर्को के भन्छ? माल्य थुर खादा। अर्को ह्याप्छा खादा, के ढोका किन यस्तो भयो? ह्याप्छा खादा। यिनीहरू चाहिँ सिनोनिम भयो है त। ढोका धेरै ढ्याकढ्याक भयो, नगर्नुहोस्। ल अब यिनीहरू चाहिँ अब खामगिदा पनि लेखिएछ ल। खामगिदा, पाल्य थुर खादा, माल्य केमा भन्दा अड्किनु, घुस्रिनुमा भयो कि। ल इमुलचिल क्यइन्ने हो, घुस्रेको रहेछ। छागप छने काम गर्नु अगाडि छमगम आनेसयो, निरीक्षण गर्नु भएन। काम गर्नु अगाडि छमगम आनेसयो, निरीक्षण नगरिया हो। 죄송합니다 भनेपछि गरिया रहन्छ, सरी भनिसक्यो। ढोकालाई खोल्नुहोस् त, ढोका धेरै ढकढक गर्यो कि। 죄송합니다 सरी भनेपछि गल्ती गरिया रहेछ, त्यही भएर सरी माफी मागिसक्यो। ओनुनुन छागप हाल्गे, हाल्गे भनेको नि गर्ने, मानास बढी भएर, छेदेरो प्रपरली छमगमुल मोथेसयो गर्न सकिन, गर्न सकिन। छेदेरो भनेको के नि? गर्न सकिन, प्रपरली गर्न सकिन। फेरि पढौँ त, सरी आज चाहिँ छागप हाल्गे मानास गर्नेवाला बढी भएर, काम गर्न पर्ने काम बढी भएर, छेदेरो प्रपरली छमगमुल मोथेसयो निरीक्षण गर्न सकिन। आमुरी फाब्बादो जति व्यस्त भए तापनि छागप छने काम गर्नु अगाडि कोमकोमागे, कोमकोमादा भनेको के अरे? अब त्यसलाई हामीले अस्तिकै व्याख्याको फाइल सम्झ्यौँ भने के भन्छ? कुनै कुरा पनि नछुटाइकन पूर्ण रूपमा ध्यान दिएर काम गर्नुलाई कोमकोमादा। कोमकोमागे छमगम याद हो, निरीक्षण गर्नुपर्छ, हे याद हो। छालमुथाम्यन गल्ती गर्यो भने, रङ गर्यो भने सागोगा नाल सागो नादा हुन सक्छ, दुर्घटना हुन सक्छ। ल उच्चारण गरौँ त ल, टाँटो भइन्छ कि। 반장님 기계가 자꾸
하나님, 기계가 자꾸
멈춰서 작업이 많이 밀렸어요.
멈춰서 작업이 많이 밀렸어요.
어제까지는 괜찮은데 갑자기 왜요?
어제까지는 괜찮은데 갑자기 왜요?
우선 전원부터 끄세요.
우선 전원부터 끄세요.
오전에는 문제가 없는데 오후 작업 때부터 작동이 잘 안 돼요.
오전에는 문제가 없는데 오후 작업 때부터 작동이 잘 안 돼요.
아, 여기에 물질이 껴있네요.
아, 여기에 물질이 끼어있네요.
작업 전에 점검 안 했어요?
작업 전에 점검 안 했어요.
죄송합니다.
죄송합니다.
오늘은 작업할 게가 많아서
오늘은 작업할 게 많아서 제대로 점검을 못했어요.
제대로 점검을 못했어요. 아무리 바빠도 작업 전에 꼼꼼하게 점검해야 돼요.
아무리 바빠도 작업 전에 꼼꼼하게 점검해야 돼요.
잘못하면 사고가 날 수 있어요.
잘못하면 사고가 날 수 있어요.
잊지 마세요.
잊지 마세요.
नबिर्सनुहोस् पनि हालिदिउँ न त है, नबिर्सनुहोस् भनेर छ। म एकजना साथीलाई सोधेँ, यो ते भने के हो? अब कसको पालो? हामीले पालो बनाएको थियौँ, तपाईँको पालो। ते भने के हो? बेला अथवा टाइममा भनेको है त। ल राम्रो। अब यी क्वेसन, यी खिगेनन् अन्जेबुथ छाक्दोङी आन्देयो, कहिलेबाट छाक्दोङ भएन? ओहुबुथ भनेर खाना खाएपछि भएर हिँड्छ। खिगेनन् वे छाक्दोङ आन्देयो, किन छाक्दोङ भएन? इमुलचिल क्यस खल्यस, इमुलचिल खल्यस भनेको नचाहने वस्तु अड्किएर। खिगे मुन्जेका सेङ्गिदा, खिगेमा समस्या आइलाग्नु, खिगेमा समस्या आइलाग्नु, सङ्गिदा भनेको के अरे? आइलाग्नु। अनि छनवनुल वागिनादा मेन स्विचलाई कन्फर्म गर्नु, छनवनुल ख्यदा मेन स्विचलाई अन गर्नु। ल उच्चारण गरौँ है त। पुकाम्सी इल्था कन्नासयो सकाउनु भयो आनियो।
부감씨 인사 끝났어요. 없어요. 아니요.
खिगे मुन्जेगा 생겨서 작업을 못하고 있어요.
이게 문제가 생겨서 작업을 못하고 있어요.
गर्न सकिरहेको छैन, गर्न सकिरहेको छैन। गो 있어 भने के अरे? आइएनजी। 전원을 확인했어요.
전원을 확인했어요.
मेन स्विचलाई भनेको ने।
네.
전원을 켜도 작동이 안 돼요.
전원을 켜도 작동이 안 돼요.
Main switch on गरे पनि स्टार्ट हुँदैन है त।
अब यो गर्नु खिगे मम्सुदा मेसिन रोकिनु भयो रे, रोकियो रे। खिगेलाई छमगमादा निरीक्षण गर्न पर्यो रे। इमुलचिल अप्सेदा, इमुलचिललाई नहुने बनाउनु पर्यो। अप्सेदा भनेको नहुने गराउनु। अप्ता यसलाई चाहिँ अप्सेदाको हामीले के के भनेर पढ्यौँ? छेकादा क्विट गर्नु है। अप्सेदा भनेको नहुने गराउनु है त, नहुने गराउनु। अब दुईजना म आफै बोल्छु है त। ओहो यो कि पानी यहाँ आएछ नि त, यसलाई कसो गरेर मिलाउन सकिन्छ? चिगुम थाप्पुन्दे अनि एसीको पानी यता झरेछ। म थाहा तपाईँले देख्न सक्नुभएको होइन है त। ल यसलाई यो चाहिँ यस्तो आइडिया लगाऊँ है त, यो केटाकेटी आइडिया है त। जाऊँ, मैले सुरु गरेँ। खिगेका मम्सुदा मेसिन रोकियो रे, छमगमादा निरीक्षण गर्न पर्यो रे, इमुलचुल अप्सेदा इमुलचुललाई नहुने गराउनु पर्यो रे है त। म दुईजना भएर बोल्छु। इल चिगुम इल अत्तके छिनेङ थियो, अहिले काम कसरी सञ्चालन भएको छ? अब अर्कोले भन्छ खिगेका छाक्को मम्छोयो छनन मोल्लायो अथके आनन्जी। ल अनि यताकाले भन्छ खिगेरुल छमगम आनेसयो इल सिजाकागी छ भने छमगम हेया देनन्दे। यताकाले भन्यो छमगमन हेर्नन्देयो छनन मोल्लासयो मैले जानिन। अब लास्ट मान्छेले भन्छ इमुलचिरुल योगी खल्यन्ने हो, अड्केको रहेछ। इमुलचिरुल अप्सेको नहुने बनाएर इलासे हो। इमुलचिल अप्सेको भनेको नहुने गर्ने गरेर काम गर्नुहोस्, इमुलचिललाई हटाएर काम गर्नुहोस् है त। अब यतातिर जाम। यो त उच्चारणको कुरा भयो है, मिनिङको कुरा त होइन, उच्चारण होइन, मिनिङ पनि खासै आउँछ कि आउँदैन हेरौँ है त। उच्चारण थाक्कोगी, तुकपादाक, माक्ता,
닭고기, 바닥, 막다,
छम्ची, सिमता, सरी सामता है, सामता, थामको।
험지, 심사, 삼다, 삼고.
Meaning त आउँदैन। थाक्कोगी भने के नि? कुखुराको मासु है त, कुखुराको मासु। बरु थाकको सिनोनिम के हो भन्नुहोस्? खे, खे भनेको नि है त। खे भनेको थाकको सिनोनिम कसरी भयो त? खेरान, अन्डा, त्यहीबाट नै आयो। अर्को के आयो? याङ्गेजाङ। याङ्गेजाङ भनेको के नि? कुखुरा पालन। के भनेको के रहेछ नि? कुखुरा रहेछ है त। हुक फादाक, फादाक भनेको के हो नि? हुक फादाक भनेको माटे भुइँ भनेको, माटे भुइँ, माटाको भुइँ, हाम्रो पहाडको माटा भुइँ भनेको होला। माक्ता भनेको के अरे? मौसम सफा। खास गरी मिनिङ पढ्नको लागि बनाएको होइन यो, साउन्ड निकाल्नलाई हो। छम्ची भनेको क्षमता, जवान भनेको जवान, कसलाई वास्ता नगरौँ। सामता भनेको के हो नि? उसिन्नु, उसिन्नु। अनि थाम्ता भनेको के हो नि? अनुहार उस्तै हुनु, अनुहार उस्तै। थाम्ता भनेको अनुहार, थाम्ता के हुन्छ नि? थालमा आयो हुन्छ है त। ल अब यसलाई यसको फरक मिनिङ पनि आउँछ एउटा, म एउटा यसो मिनिङ लेख्छु र अनि कुरा सकौँला। छनुन म चाहिँ आबजिरुल बाबालाई थाम्तावाला थामको इसयो भन्यो भने यसको अर्थ चाहिँ म बाबाजी जस्तै छु भन्ने पनि हो, तर यसको त्यो होइन, त्यसको अर्थ अर्कै हुन्छ। यसको अर्थ चाहिँ मैले नेपालीमा हामी तपाईँ बिँडो थामेको भन्ने जान्नुहुन्छ, बाबाको बिँडो थामेको छु भनेको। बिँडो थामेको अलिक गाह्रो पर्छ कि मैले बाबाको बिँडो थामेको भनेको बुझ्नुहुन्छ। यसलाई अर्को शब्दमा के भन्छ होला? हाम्रो यो पहाडतिरको शब्द हो, पर्वततिरको। बिँडो थामेको भनेको चाहिँ नेपालीमा अब अर्को शब्दमा चाहिँ मैले बाबाको काम सम्हालेको छु। बाबा अनुहारको रूपले पनि हुनसक्छ, अनुहार ठ्याक्क बाबा नभए पनि बाबा जस्तै छु, बाबा नभए पनि बाबाको मैले जे जे गर्नुपर्ने कामहरू मैले यताउति गरेको छु, बाबाको पेसा मैले लिएको छु भन्ने अर्थमा चाहिँ त्यस्तो परेको हुँदो रहेछ। ल आजको पढाइ यति नै भयो, यहाँहरूसँग म बिदा भएँ, नमस्ते।